नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सत्ता साझेदार दल र मधेस केन्द्रित दलबीच वार्ता भइरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी वार्तामा प्रधानमन्त्री सहित कंग्रेस, माओवादी केन्द्र र मोर्चाका शीर्षस्थ नेता सहभागी छन्। संविधान संशोधन र स्थानीय तह निर्वाचनका विषयमा छलफल सुरु भएको हो। मधेसी मोर्चाका नेताले आफूहरूको माग परिमार्जनसहितको संविधान संशोधन रहेको भन्दै आज सोही विषयमा अडान लिने बताएका छन्। सरकारले वार्ता सहमतिमा पुर्याउन लचकताका साथ पेश हुने बताएको छ। मोर्चासँग सहमति भए तराई मधेसका जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्ने सत्ता साझेदार दलको तयारी छ। मधेसी मोर्चामा रहेका 7 मध्ये 6वटा दलबीच एकता भएपछि आज पहिलो पटक वार्ता हुन लागेको हो। एकीकरण भएपछि राष्ट्रिय जनता पार्टी बनेको छ। मधेस केन्द्रित दलले माग पूरा नभएको भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतपत्र छाप्ने काम सम्पन्न गरेको छ। आयोगले मतपत्र छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिएको थियो। केन्द्रले नेपाली सेनाको विशेष सुरक्षा घेराभित्र गत चैत 6 गतेबाट मतपत्र छपाईको काम सुरु गरेको थियो। मुलुकभर 1,40,54,482 मतदाता रहे पनि झन्डै 20 लाख बढी 1,60,00,000 मतपत्र छापिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले 75 जिल्लाका लागि 75 प्रकारकै मतपत्र तयार पारेको जनाएको छ। आजबाट मतपत्र प्याकेजिङको काम सुरु गर्ने र अर्को साताबाट स्थानीय तहमा ढुवानी सुरु गर्ने शर्माले जानकारी दिनुभयो। आयोगले जिल्ला स्थित आयोगको कार्यालयमा भएका दल दर्ताको आधारमा छुट्टा छुट्टै मतपत्र तयार पारेको हो। जसअनुसार काठमाडौँमा सबैभन्दा बढी 47 र मनाङमा सबैभन्दा कम 6वटा दल दर्ता भएका छन्। आयोगले मतदाता परिचय पत्र छपाईको काम अन्तिम चरणमा पुगेको जनाएको छ। अब केही जिल्लाको मात्र मतदाता परिचय पत्र छाप्न बाँकी रहेकाले केही दिनभित्रै छपाई र लेमिनेसनको काम सम्पन्न हुने आयोगले जनाएको छ। निर्वाचन सुरक्षा रणनीति बनाउन मध्यमाञ्चल विकास क्षेत्रका सुरक्षा प्रमुखको भेला काभ्रेमा सुरु भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, नुवाकोट, रसुवा, धादिङ र सिन्धुलीका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रमुख सो भेलामा सहभागी छन्। वैशाख 31 गते तोकिएको स्थानीय तहको निर्वाचनमा खटिएका सुरक्षा निकायलाई थप स्पष्ट बनाउन सुरक्षा गोष्ठी आयोजना गरिएको सुरक्षा व्यवस्थापन महाशाखा प्रमुख समेत रहेका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। भेलाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृह सचिव लोकदर्शन रेग्मीले निर्वाचनको सुरक्षा व्यवस्था, राजनीतिक प्रक्रियाको सहजीकरण र निर्वाचन प्रक्रिया सुचारू गर्ने प्रमुख कार्यभार सुरक्षा निकायको रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एकीकरण प्रयासमा रहेका नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरमले पार्टी एकता संयोजन समिति गठन गरेका छन्। दुई पार्टीले आज विज्ञप्ति जारी गर्दै एकतालाई निष्कर्षमा पुर्याउने उद्देश्यसहित समिति गठन गरिएको जनाएका हुन्। 3 सदस्यीय समितिमा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई, समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई रहेका छन्। भट्टराई र यादवले आज जारी गरेको संयुक्त विज्ञप्तिमा कार्यगत एकताको माध्यमबाट सहकार्य गर्दै पार्टी एकताको कार्यलाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउने सहमति भएको उल्लेख छ। संयोजन समिति गठन गरिए पनि एकताको घोषणा कहिले हुने भन्ने बारे दुवै दलले खुलाएका छैनन्। विज्ञप्तिमा मधेसी मोर्चा र नयाँ शक्तिसहितका 68 दलले उठाएका माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन पनि माग गरिएको छ। सङ्खुवासभाको हटियामा पर्ने स्याक्सिला गोलामा अरुण नदी थुनिएको छ। नदी थुनिएपछि 3 किलोमिटर बाँध बनेको जिल्ला प्रहरी कार्यालयका डीएसपी गौतम कुमार केसीले जानकारी दिनुभयो। वरुण नदीले बगाएर ल्याएको ढुङ्गा गिटी बालुवाले अरुणलाई छेकेको हो। अरुण नदी थुनिँदा सो क्षेत्रका 80 परिवार जोखिममा परेका छन्। उद्धारका लागि हेदाङ्नाबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 22 र हटिया गोलाका 13 जना प्रहरी घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। घटनास्थल सदरमुकाम खाँदबारीबाट 2 दिनको पैदल दूरीमा पर्छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।